동사 쌍시옷 싸다 सस्तो हुनु, एउटा प्याकिङ गर्नु, सस्तो हुनु। 싸우다 झगडा गर्नु, लड्नु, 싸우다। 싸움을 구경하다 झगडा गरेको हेरेर बस्नु। 싸움을 말리다 झगडालाई शान्त पार्नु। 싸움을 하다 झगडा गर्नु। 싸우다 झगडा गर्नु, 싸움을 하다 झगडा गर्नु। 쌓다 थुपार्नु, चाङ लगाउनु। 쌓이다 थुपार्दै जानु अथवा थुप्रनु पनि हुन्छ। 섞다 मिसाउनु, घोल्नु। सल्दा काट्नु, चाना पार्नु। 쏟아지다 छर्कनु, छर्नु। 쑥갓을 기르다 साग हुर्काउनु। 쓰다 तिताउनु, लेख्नु, खर्च गर्नु अथवा युज गर्नु, प्रयोग गर्नु। अब 돈이 다 썼습니다 भन्यो भने पैसा सबै खर्च गरेँ अथवा पैसा सबै प्रयोग गरेँ भन्ने पनि हुन्छ हैन। खर्च गर्नु अथवा प्रयोग गर्नु, युज गर्नु एउटै है। 쓰다 प्रयोग गर्नु, यो यहाँ खर्च गर्नुमा प्रयोग गर्नु जुन पैसातिर जान्छ। 쓰러지다 बेहोस हुनु, ढल्नु, लड्नु। 쓰레기를 버리다 फोहोर फाल्नु। 쓰이다 प्रयोग गरिनु। 쓸다 बढार्नु, सोर्नु। 씹다 चपाउनु। 씻다 नुहाउनु, धुनु, हातमुख धुनु। 아끼다 मनखत लाग्नु। 아니다 नहुनु। अब अमा पुग्यौँ है हामी। 아름답다 सुन्दर हुनु, प्राकृतिक सुन्दर हुनु। अनि यसलाई प्राकृतिकलाई मात्रै नभएर कुनै पनि केटीलाई हामीहरूले 예쁘다 भनिन्छ, सेम केटीहरूलाई 아름답다 भन्न पनि सकिन्छ है, सुन्दरी भन्न सकिन्छ। तर यो म्याक्सिमम बढी गरेर यो दृश्यतिर जान्छ। ଖିङजेगा 아름다워요, प्राकृतिक सुन्दर हुनु। 아쉽다 नरमाइलो लाग्नु। 아프다 दुख्नु, बिराम हुनु, बिमार हुनु। 악수하다 हात मिलाउनु। 악화되다 हानि हुनु, खराब हुनु, खराब गर्नु। 악화하다 हानि गर्नु, नराम्रो असर गर्नु। 안되다 नहुनु। 안내받다 जानकारी लिनु, सूचना प्राप्त गर्नु। 안내하다 जानकारी दिनु। 안다 포옹하다 काखमा लिनु, अङ्कमाल गर्नु। 안전하다 सेफ्टी हुनु, सुरक्षित हुनु। 안다 बस्नु। 안타 नहुनु। 알다 थाहा हुनु। 알리다 बताउनु। 알맞다 ठिक मिल्दो हुनु। 알아보다 थाहा पाइराख्नु, जानिराख्नु। 알다 बिमार हुनु। 아프다। 애쓰다, 애쓰다 कोसिस गर्नु, प्रयास गर्नु। 노력하다, 애쓰다 노력하다। 야간하다 रात्रि काम गर्नु, नाइट ड्युटी गर्नु। 야근하다 ओभरटाइम गर्नु। अब यो हामीले पछि गएर बुझ्नुपर्छ। यागान बेलुका 10 बजेदेखि बिहान 6 बजेसम्म होल नाइट काम गरेको अवस्थामा यागान भनिन्छ। यागुन भनेर हामीले ओभरटाइम भनिएको छ, जुन कि रातिमा गरिने ओभरटाइम, जुन हाम्रो 8 बजेदेखि काम गरिन्छ 10 बजेसम्म भने त्यो बेलामा यागुन हुन्छ। नर्मल कोरियाको नर्मल ड्युटी डे भनेको बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म हुन्छ नर्मल ड्युटी डेज, त्यसरी ड्युटी टाइम।
अब यो कम्पनी अनुसार फरक पर्न सक्छ, तर सरकारले तोकिदिएको चाहिँ आछिम 9시부터 오후 6시까지। 그리고 6시부터 8시까지 일하면 그거 연장 근무। अब 6 बजेदेखि 8 बजेसम्म तपाईँले काम गर्नुभयो भने त्यो ओभरटाइम जुन 연장 हुन्छ, नर्मल ओभरटाइम। र यो 8 बजे पनि पछि गयो भने तपाईँले 야근 गरेको हुन्छ, थप ओभरटाइम अथवा रातमा गरिएको ओभरटाइम। र 10 बजेदेखि बिहान 6 बजेसम्म गर्नुभयो भने त्यसलाई 야간 भनिन्छ। 야단을 맞다, गाली खानु, आरोप खप्नु अथवा आरोपित हुनु। 야하다, भड्किलो हुनु, उत्ताउलो हुनु। 약속 시간을 바꾸다, भेट्ने समय परिवर्तन गर्नु। यसलाई चाहिँ 바꾸다 नभइकन कहिलेकाहीँ 미루다 भन्न पनि सकिन्छ। मिरुदा, मिरुदा भनेको पोस्टपोन गर्नु, धकेल्नु भनिन्छ नि है। धकेल्नु भनेको मिरुदा। त्यसलाई अब 약속 시간을 미루다 바꾸다 भन्न सकिन्छ। अहिले जुन समय तय गरिएको छ पहिला भेट्ने भनेर, त्यो समय चेन्ज गर्न सकिन्छ, सार्न सकिन्छ, त्यसमा 바꾸다 अथवा मिरुदा। 약속을 어기다, बाचा तोड्नु, भङ्ग गरिदिनु। 약속을 지키다, बाचा पालना गर्नु। 약속하다, भेट्ने समय मिलाउनु अथवा बाचा गर्नु। 약을 짓다, औषधिको पोको बनाउनु। कोरियन भाषामा 약을 짓다 भनिन्छ, औषधि बनाउनु भनिन्छ। त्यो बनाउनुको अर्थ के हो? अब तपाईँहरूले औषधि बिहान बेलुका, अब नेपालमा चाहिँ त्यो ट्याब्लेटको पछाडि 0 0 0 यस्तै लेखिदिन्छ, बिहान खाऊ बेलुका खाऊ, दिउँसो खाऊ बेलुका खाऊ। कोरियामा चाहिँ बिहान कतिवटा ट्याब्लेटहरू लिने हो त्यो सबै, अब 3वटा ट्याब्लेट बिहान लिनु छ भने एउटा पोकोभित्र 3वटा ट्याब्लेट राखिदिन्छ, त्यो पोको पोको बनाएर दिन्छ, त्यसलाई छित्ता भनिएको। मिलाएर औषधिहरू मिलाएर पोको बनाइ प्लास्टिकमा हालेर दिन्छ। बिहान खाने एउटा पोकोमा, दिउँसो खाने एउटामा, बेलुका खाने एउटामा, त्यसरी अलग अलग बनाइदिन्छ, त्यो नै छित्ता हो। 네, 오늘 어휘는 여기까지 합시다.